दर्शकवृन्द, तपाईको लागि एउटा खुसीको खबर छ है। यदि तपाई बसिरहेको घर जोखिमयुक्त स्थानमा छ भने अब तपाईलाई सरकारले सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाउँदैछ। तपाईले घर बनाउने घडेरी पाउनुहुनेछ अनि घर बनाउने पैसा पनि। यदि तपाईको घर हिमाली क्षेत्रमा पर्छ भने घर बनाउनका लागि 5 लाख रुपियाँ अनुदान सरकारले दिँदैछ। यदि पहाडी ग्रामीण क्षेत्रमा छ भने 4 लाख रुपियाँ पाउनुहुनेछ र पहाडी सहरी तथा तराई क्षेत्रमा छ भने 3,50,000 रुपियाँ घर निर्माणका लागि सरकारले दिँदैछ। अनुदान उपलब्ध गराउने प्रक्रियालाई सहरी विकास मन्त्रालयले तीव्र गतिमा अघि बढाएको छ। सरकारले उच्च जोखिममा रहेका बस्ती, सेवा सुविधा पुर्याउन कठिन, विकास गर्न अप्ठ्यारो स्थान, अपायक र असुरक्षित स्थानमा रहेका बस्तीलाई पाएक पर्ने ठाउँमा एकीकृत बस्तीका रूपमा स्थानान्तरण गर्न लागेको हो।
घर त छ, गाउँ त छ, बसेका छन्, तर राज्यको कुनै पूर्वाधार नपुगेका, प्रत्येक वर्ष चाहिँ बाढी आउँदा खाद्यान्नको जोहो कसरी कहाँ सुरक्षित गर्ने, आफ्नो ज्यान र बालबच्चा र जनावरहरूको सुरक्षा कसरी हुने, अनि पहाडका ल्यान्डस्लाइडिङ पहिरो जाने ठाउँहरूमा हाम्रो सुरक्षा कसरी हुने, जीवज्यानको सुरक्षा कसरी हुने, त्योबाट पूर्ण रूपमा कम्तीमा त्यस्ता बस्ती र त्यस्ता क्षेत्रलाई हामीले मुक्त बनाउने भनेर यो सरकारको लक्ष्य रहेको छ।
अब तपाईको घर कम्तीमा 25 घर परिवार एकै ठाउँमा रहेको स्थानमा हुनेछ। सरकारले बनाएको यो एकीकृत बस्तीमा सडक, यातायात, बिजुली, ढल निकास, सरसफाई, खुला क्षेत्र लगायतका सुविधा उपलब्ध हुनेछन्। अनि तपाईका लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर सरकारले जीविकोपार्जन सम्बन्धी तालिमको पनि व्यवस्था गर्दैछ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि तपाईको घर पराल तथा खरको छानोले छाएको छ भने तपाईलाई जस्ता पाता तथा काठ खरिद गर्न सरकारले अनुदान दिनेछ।
यस्तो छाना जो कि स्वास्थ्यका लागि पनि प्रतिकूल र जोखिमपूर्ण रहेको र त्यो फुस छानाहरू यस्ता कि एउटामा आग सल्क्यो भने गाउँका गाउँ बुढै डढेलोमा सखाप हुने त्यो अवस्था चाहिँ तपाईँको हुँदा त्यसमा जीव धनको पनि चाहिँ हानि नोक्सानी हुने, बाली नालीको कपडा लत्ता सबै चाहिँ नष्ट भएर जाने, गाउँका गाउँ सखाप हुने। त्यसका लागि हामीले यो योजना यो वर्ष सरकारले 20,000 यस्ता घर परिवारलाई हामीले फुस छाना विस्थापन कार्यक्रम अन्तर्गत ल्याएका छौँ, सरकारले ल्याएको छ, यसका लागि ल्याएको हौँ र आउने 5 वर्षमा चाहिँ पूर्ण रूपमा निर्मूल पार्ने।
सरकारले खर वा परालले छाएको तपाईको जस्तै घरको छानो हटाएर कम्तीमा सबै नेपालीको घरको छानोमा जस्ताको पाता व्यवस्था गर्दैछ। यस प्रकारको सुविधा प्राप्त गर्न तपाईले आफूले सेवा प्राप्त गरिरहेको वडा कार्यालयमा सम्पर्क गर्नुहोला। यसैगरी प्रदेश सरकारले कार्यान्वयन गर्ने गरी जनता आवास कार्यक्रम कार्यान्वयन नमुना कार्यविधि 2075 स्वीकृत गरेको छ। 2066 सालदेखि केन्द्रले सञ्चालन गर्दै आएको यो कार्यक्रम अब प्रदेशका सरकारले कार्यान्वयन गर्नेछन्। लोपोन्मुख र अति सीमान्तकृत जाति तथा विपन्न समुदायका विपन्न वर्गहरूलाई आवास व्यवस्थापनका लागि सरकारले यो कार्यक्रम अघि बढाएको हो। जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणका लागि सरकारले 3,50,000 रुपियाँ अनुदान उपलब्ध गराउँदैछ। यदि मोटर बाटोले नछोएको, हवाई जहाजबाट निर्माण सामग्री ढुवानी गर्नुपर्ने दुर्गम हिमाली जिल्ला हुम्ला र डोल्पाको हकमा भने 4 लाख रुपियाँ अनुदान प्रदेश सरकारले उपलब्ध गराउँदैछ।